अहिले नेपाली कङ्ग्रेसभित्र बेला न कुबेला बजिनोएला भन्छ क्यारा नेवारीमा। के बजिनोएलाको चर्याम चर्याम हो म बुझ्दिनँ। भएको छ केही, एकजुट भएर अगाडि बढौँ। मैले यो सबै पार्टी एकै ठाउँमा मिलेर एउटै पार्टी बनाएर जाउँ भनेको होइन। पार्टी आफ्ना आफ्ना भए पनि हुन्छ, काममा चाहिँ मिलौँ न, सहकार्य चाहिँ गरौँ न। मलाई गिरफ्तार गर्दाखेरि पूर्व प्रधानमन्त्री आफ्नो नेता पार्टी अध्यक्ष 60 वर्षदेखि नेपालको लोकतन्त्रका लागि लडेर आएको मान्छे गिरफ्तार गर्दा हाम्रो कार्यकर्ताहरूले विरोध गर्दाखेरि लखेटी लखेटिकन निको हुन त महिनौ लाग्ने गरी कसैका टाउका फुटाएको छ। कार्यालयभित्र छिरेर खोजेर आएर कार्यालयभित्र पसेर कार्यकर्ता पिटेको छ। आन्तरिक रूपमा हरेक दल, यस्ता दलहरू एकताबद्ध हुन जरुरी छ। आपसी दलहरू एकताबद्ध हुन जरुरी छ। आन्तरिक रूपमा पार्टी सुदृढ एकतामा जान जरुरी छ र नेकपा एमाले एकताबद्ध छ, एकताबद्ध रहन्छ। म अरूलाई पनि सुझाव दिन चाहन्छु, वामपन्थी, प्रगतिशील वा लोकतान्त्रिक पार्टीहरूलाई, शक्तिहरूलाई एकताबद्ध भएर अगाडि बढ्नुहोस्। अहिले नेपाली कङ्ग्रेसभित्र बेला न कुबेला बजिनोएला भन्छ क्यारा नेवारीमा। के बजिनोएलाको चर्याम चर्याम हो म बुझ्दिनँ। भएको छ केही, तर नेपाली कङ्ग्रेसले कङ्ग्रेसको रूपमा अस्तित्व कायम गरोस्, कङ्ग्रेसको रूपमा अस्तित्व कायम गरोस्, एकताबद्ध होस् र लोकतन्त्रका लागि लड्ने सामर्थ्य पुनः प्राप्त गरोस्। कङ्ग्रेसलाई पनि शुभकामना छ मेरो। हामी सबै प्रगतिशील लोकतान्त्रिक शक्तिहरू, वामपन्थी लोकतान्त्रिक देशभक्त शक्तिहरू, सबै शक्तिहरू मिलेर देशका लागि, जनताको हितमा लोकतन्त्र वापस ल्याउन, संविधानको रक्षा गर्न, सुशासन फेरि वापस ल्याउन,